दर्शक नमस्ते, सबैलाई स्वागत छ। आजको भिडियो भनेको खासै घुम्न जाने त मौका पनि पाएको छैन मैले, अनि समय पनि त्यसै मिलेछ, अनि ड्युटी चाहिँ यस्तै छ मेरो, थाहै छ नाइट हजुरलाई। अनि आजको दिन भनेको यस्तै छ, हल्का रमाइलो। अनि आज ड्युटीको साइडमै बसेर हल्का हजुरसँग गफसफ दिउँ भनेर, अनि सबैले सपोर्ट गरिदिनु भएको छ। मेरो पनि हाफ मोनिटाइज हुने लागेको छ, प्लिज सपोर्ट गरिदिनु होला। हजुरको माया प्रेमले अझै राम्रो होस् अनि छिटोभन्दा छिटो मोनिटाइज होस् मेरो च्यानल। अनि मोनिटाइज गरेर सपोर्ट गरेर सबैले मलाई यो लेभलसम्म पुगाइदिनु होला। मलाई आशा गर्दैछु हजुरहरूबाट, हजुरको आशमा हुनेछ, त्यही भएर हजुरले सपोर्ट गरिदिनु भयो भने म धेरै आभारी हुनेछु हजुरको। अनि हल्का अब एउटा खुसखबरी पनि छ, खुसखबरी भन्दा पनि मलाई चाहिँ छैन, अब उतातिर घरतिर होला खुसखबरी। मलाई चाहिँ हल्का छुट्टीमा जाने पऱ्यो घर, अब कम्पनीले पठाइरहेछ, घर जान लाग्छ। हल्का इन्डियातिर अनि नेपालतिर घुम्दाखेरि हल्का भ्लग चाहिँ थुप्रै आउँछ, हेरेर माया गरिदिनु होला। अब कहिले पठाउँछ कम्पनीले, लिस्ट आइसकेको छ, जानैपर्छ भनिरहेको छ। मैले 30-40 वर्षपछि जाने सोच गरिरहेको थिएँ मैले बुढेसकालमा, तर के गर्नु, कम्पनीले जा भनेर अनि बाध्यता गरेर त्यही भएर जान लागेको। अनि म चाहिँ ल ड्युटी साइडमा बसिरहेको काम भ्याएर अनि हल्का बनाइदिनु पऱ्यो भिडियो भनेर अनि बनाउन लागेको। अनि सबैले माया प्रेम गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, लाइभ छ लाइभ चलाइदिनु होला। अनि वाच टाइम छिटो पुगाउनु छ, अनि छिटो पुगायो भने ठिक हुन्छ, न त टाइम अनुसार भयो भने घटिहाल्छ। त्यही भएर सपोर्ट गरिदिनु होला। लभ you सबैलाई, लभ you मेरो सबै साथीहरूलाई, अनि माया गरिदिनु होला। दर्शक नमस्ते, गुड मर्निङ छ सबैलाई। अनि बिहान उठेर मुख हात धोएर खानाको तयारी। आज चाहिँ धेरै दिनपछि भात पाक्दैछ बासमती, अनि दाल त हिजो अस्तिको बनाएको हजुरले देख्नुभयो होला। अनि म चाहिँ पकाएर जाँदैछु, पकाएर खाएर नुहाइधुवाइ गर्नुपर्छ, फेरि ड्युटी जानुपर्छ। आजको लागि यति। अनि रुम अहिले त यस्तो रुम खाली भइसक्यो, पहिला मेरो बेड त्यो थियो, अहिले चाहिँ माथि छ, चेन्ज गरिसक्यो। त्यो बेड निकाल्नै लाग्छ कम्पनीले। अनि यहाँ चाहिँ अलिक खुल्ला भइसक्यो, यहाँ सब सामान सुमान सब हटाइदिइसक्यो कम्पनीले, यो मात्रै छोड्दैछ। यो पनि कहिले हटा भने चाहिँ हटाउनुपर्छ। अनि होइन गाइस, म खाना पकाएर आउँछु, खासै मिठो त पाक्दैन। यस्तै रुमको तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो रुम। अहिले झोला यहाँ टङ्गिन्छ मेरो रुम चाहिँ यो हो मेरो, टक्क पारेर पर्दा झ्याप्पै। अनि यहाँ चाहिँ यस्तो गरेर टक्क पारेर ल एकदम मजासँग यस्तो बसाइ यस्तो छ हाम्रो। म चाहिँ खाना पकाउन जान्छु ल। हेलो गाइस, यहाँ हेर्नुहोस् भात, यो दाल अस्तिको दाल हो। अनि किचन चाहिँ पुरा खाली हुन्छ बिहान बिहान यस्तो मजाको। नाइट ड्युटी गर्ने यही फाइदा हो, नै त साँझतिर एकदम साह्रो भिड हुन्छ। म चाहिँ पकाइरहेको छु खाना, खासै मिठो त छैन, यस्तै हल्का। आज भात पाकिरहेको छ, अनि दाल चाहिँ पाकिसकेको छ, अलरेडी पाकिसकेको 2-3 दिन भइसक्यो दाललाई, अहिले 2-3 दिन चल्छ, यस्तो गरेर खानुपर्छ हल्का। हेलो गुड नाइट भन्ने त होला, रातिको 12-1 बजे म यस्तो भ्लग बनाउँछु, म पनि खतरा मान्छे हो। अनि के गरौँ, समय त्यस्तै छ, अनि परिस्थिति भन्छन् के भन्छन् त्यस्तै, इङ्ग्लिस त आउँदैन मलाई, यस्तो पुडिङ खान्छु। अनि चाहिँ चिसो यस्तै छ बढियाको, हल्का ब्लग बनाउनलाई हल्का यो खोलेको। आज चाहिँ हावा चाहिँ चलेको छैन, गाडी आयो कि हेर्नुहोस्। आजको ब्लग यस्तै छ भन्दाखेरि कहिले बिहान बनाउँछु ब्लग हल्का, अनि कहिले राति बनाउँछु। आजको रात यहीँदेखि सुरु, ड्युटीदेखि सुरु। अब रुम जाने टाइम पनि भइसक्यो। अनि हल्का परिस्थिति त्यस्तै छ, अनि तनाव पनि त्यस्तै छ, त्यही भएर हल्का आज ब्याक किन सरेको भन्नु उता मेरो काम गर्ने ठाउँ छ, अनि गाह्रो हुन्छ मलाई। त्यही भएर उतातिर हेर्न सक्नुहुन्छ तपाईँलाई, पहिले पनि मैले देखाएको। खासै त अब घुम्न समय पनि त्यस्तो छैन, अनि त्यही भएर छोटो भिडियो आजको लागि एकदम छ त। खासै राम्रो पनि त अब ठाउँ पनि राम्रो छैन, यस्तो छ। अब काम के गर्छ भन्ने हजुरलाई थाहै छ काम त। अनि त्यही भएर आजको भिडियो यति छ। अनि हल्का मनमा मुटाव छ, हल्का तनाव छ, समस्या त्यस्तै छ। अनि हजुरहरू खुसी हुनुहुन्छ होला, ह्याप्पी हुनुहुन्छ। रातको समयमा फेरि म उपस्थित भएर आइसकेको छु।
अनि दिनको समयमा पनि म बिहान उठेर खाना बनाएर अनि नुहाइ धुवाइ गरेर समय त्यस्तै गइहाल्छ। के गर्नु, विदेशको जिन्दगी हो। विदेशमा अब के गर्नु, काम नगरे खाने मिल्दैन। खाना अब आफूलाई मात्रै भए त हुन्थ्यो। दुईवटा छोराहरू छन् अनि म छु, अनि अरू हाम्रोहरूका साहुहरू हुनुहुन्छ जसले मलाई पैसा दिएको छ, उहाँ साहुहरू हुनुहुन्छ, उहाँलाई तिर्नु छ। त्यही भएर दुःख भनेको अब कति वर्ष गर्ने थाहा छैन, तर बस्ने त लामो समयसम्म बस्ने सोच गरेको थिएँ, तर कम्पनीमा अब रुल कस्तो निकालिदिइसकेको छ, अनि घर चाहिँ जानै पर्यो, इन आउट हुनु पर्यो गरे। अनि यहाँ म तनावमा छु। मलाई त अब ठ्याक्क ऋण सिन तिरेर अनि जाने सोच गरेको थिएँ 30-40 वर्षपछि बुढेसकालमा। अनि के गर्नु, भाग्यमा छैन, अनि कमाइ पनि छैन भाग्यमा, अनि साथ पनि मिल्दैन के यो भाग्यको। कस्तो भाग्य लिएर जन्मेको रहेछु म। म जस्तो भाग्य कोही छैन होला जस्तो लाग्छ, तर होलान् कोही पनि म जस्तै धेरै पीडा होला। तर के गर्नु, पीडा लुकाएरै बस्नुपर्छ भन्छन्। के गर्नु, यो पीडा कहिलेसम्म लुकाउने हो। छोराहरूलाई स्पेसल सर पारेर जान लाग्छु म। अब छोराको लागि टक्क पारेर ट्याब स्याब किन्नुपर्ने छ। छोराहरूलाई ट्याब स्याब दिएर अनि मजासँग मैले ट्याब किन्नुपर्ने दुईवटा जतिका छोराहरूलाई। साइकल भन्नु त साइकल त अब किन्दैन, किनकि उनीहरू इन्डिया पर्छ नि, इन्डियामा नि यस्तै मेन सडक छ, मेन सडकको साथमै चलायो भने कहीँ ठोकेर फेरि बाउ पहिले भिखारी झन् तनाव हुन्छ, पहिले डुबेको मान्छे हो म। अनि त्यही भएर साइकल नकिन्नु तिमीहरूलाई, म ट्याब लिइदिएर आउँछु भनेको छन्, हुन्छ भनेर भनेको छन् छोराहरूले। अब दुइटा छोराहरूलाई राम्रो पढाएर एजुकेसन राम्रो गराइदिनु पर्यो। भाग्यले साथ नदिए पनि उनको लागि खट्नु पर्यो, केही छैन। भोलि पर्सि बाउले केही गर्यो भन्ने आश देखायो भने छोराहरूले बाउलाई केही गर्नन्, देखाएनन् भने केही छैन। भाग्यमा जे छ त्यो हुन्छै हुन्छ। चराहरूलाई पनि डिस्टर्ब गरिरहेको छु म त, खास त खानको मान्छे हो, त्यही भएर। अनि तनाव त धेरै तनाव छ। आजभोलि त म भ्लग बनाउने पनि जाँगरै लाग्दैन, जाँगर त अब लाग्छ, तर हल्का मनमुटाव, हल्का तनाव छु, हल्का धेरै गहिरो चोट छ मनमा, नभनौँ, समय आएपछि हजुरले थाहा पाइहाल्नुहुन्छ। अब के भनौँ भन्दाखेरि समयले मलाई यस्तै गराएछ, अनि भाग्यले पनि साथ दिएको छैन, अनि त्यही भएर म हल्का तनावमा छु। खासै ब्लग गर्ने मन त थिएन आज पनि, त्यही पनि अब धेरै भइसक्यो। मैले अहिले पहिले लाइभ स्ट्रिम चलाउने भिडियो थियो म नि, अहिले यो लाइभ स्ट्रिम पनि नचल्ने भएर तनाव भएको छ। के भइहाल्छ। यहाँ एउटा साग हेर्नुहोस्, पुरा साग रोपेको छ, टक्क पारेर साग रोपेका छन्। साथीहरू सबैले माया गरिदिनु होला। हजुरको आश छ, अब दुनियाँको आश छ, अब दुनियाँको भने जस्तै हजुरहरूको आश छ, अरू छैन। ल साथीहरू, म पनि अब टाइम पनि भइसकेको छ रुम जाने, म पनि जान्छु। रातिको समय 11 11:30 हुन लागिसक्यो, म पनि लागेँ। तपाईँहरू अब नेपालतिर त अब बिहान हुन लागि समय हुन लागिसक्यो। अब म चाहिँ यहाँ रुममा जाँदा जाँदा ठ्याक्क 12-1 बजिहाल्छ, अनि सुत्नु पऱ्यो। बिहान फेरि उठेर खानासाना बनाउनु पर्छ। त्यो खाना त बनाउनु पर्छ, तर हिजोको दाल त छ, त्यही पनि बनाउनु त बनाउनु पर्छ। ल हस्तै सबैलाई नमस्कार, अनि मेरो तर्फबाट all the best, good night, good night भने गुड मर्निङ भनिदिन्छु ल यार, के भनौँ मै अलमल्ल पर्छ। अब यहाँ म सुत्नु जानु चाहिँ गुड नाइट भन्नु पऱ्यो, अनि तपाईँहरू उठ्नु लागेपछि गुड मर्निङ भन्नु पऱ्यो, त्यही भएर ल हस् त सबैलाई बाई, लभ you. मेरो साथीहरूलाई, मेरो फेसबुक अनि मेरो युट्युब साथीहरूलाई अल the best है यो कतारदेखि। ए बिराला बाउ, बिराला यो पनि तनावमा छ मेरो कारणले।